हेलो गाइजहरू, के छ खबर? सन्चै हुनुहुन्छ? आज जर्नी सुरु गरेको 11औँ दिन भइसकेछ है। मैले अनुहार देखाएर भिडियो नबनाएको पनि धेरै दिन भइसक्यो, कतै न्यास्रिनु भएको त छैन नि भनेर आज यसो अनुहार देखाएर बनाऊँ भने नि। अहिले चाहिँ म काममा छु होइन, अनि हाफ आवरको ब्रेक थियो क्या, अनि ब्रेक भएको बेला भिडियो बनाइहाल्छु भनेर अनि आएको। अनि आज चाहिँ म के भन्न चाहन्छु भने हाम्रो नेपालीहरूको बानी क्या, हामी नेपालीहरूको बानी पनि अचम्मको हुन्छ क्या। जस्तै हाम्रो आस्था भनौँ न, म पनि अलिकति भरपुर आस्थावानै मान्छे हो होइन, भगवान्प्रति हरेक यस्तो चिजहरूप्रति आस्था गर्ने, आस्तिकै भनौँ न। अनि त्यसपछि मैले चाहिँ के कहानी भन्न गइरहेको छु भने एउटा मलाई त्यो घटना घट्यो होइन। अनि हाम्रो बानी कस्तो छ भने अब हामी मन्दिरतिर यताउति सर्प देख्यौँ भने ओहो नागराजा भनेर ढोग्छौँ होइन, नतमस्तक भएर एकदमै भरपुर हुन्छ नि। अब त्यही सर्प फेरि घरभित्र छिर्यो भने ओहो आत्तिन्छौँ नि त, अब यसलाई लखट्नुपर्छ होइन भन्ने जसरी। अब यो भने चाहिँ हाम्रो डबल क्यारेक्टर जस्तै भयो नि त होइन। अब हुन त एउटा सेफ्टीको लागि पनि हो होइन। अनि यस्तै कहानी एउटा के भयो भने चाहिँ होइन, एक दिन बिहान म टट्टी हान्दै थिएँ होइन, मङ्गलबारकै दिन थियो। अनि मङ्गलबारकै दिन थियो होइन, ट्याक्ट्याक्कै मुसा आइपुग्यो कि। अब नेपालमा भए त अब अलिअलि मुसासुसा आइहाल्छ भन्ने हुन्थ्यो होइन। अब फेरि मङ्गलबारकै दिन नि त, मङ्गलबारको दिन बिहानै टट्टी हान्दै थिएँ, अनि मुसा आइपुग्यो टोइलेटमा। ओहो गणेश भगवान्, किन मलाई त टोइलेटमै दर्शन दिन आउनुभयो भने जस्तो भएको थियो क्या, भगवान् टोइलेटमै भने जस्तो होइन। अनि ओहो खुसी भएँ, बिहान बिहान मङ्गलबारको दिन उठ्ने बित्तिकै गणेश भगवान्को दर्शन पाइयो, मलाई यहीँ टोइलेटमै आउनुपर्छ त दर्शन दिन भने जस्तो लागेको थियो होइन। तर के भयो भने पछि 2-3 दिनपछि यसो थाहा पाउँदा त घरमा त मुसा आउनु थालेको रहेछ बाहिरबाट होइन, यसो ढोकाको मुनि मुनिबाट छिर्दो रहेछ। अनि त्यसपछि ए त्यस्तै रहेछ भने जस्तो भयो। नेपालमा भए अलिकति अचम्म मान्नु पर्दैन थियो होइन। अब फेरि यहाँ पनि अब आउँदो रहेछ है, मुसा चाहिँ आउँदो रहेछ बेला बेलामा, के गर्ने त्यस्तै छ होइन। अनि त्यस्तै कहानीसँग जोडिया भनौँ न। अनि त्यसपछि अहिले चाहिँ म यहाँ क्यासिनोमा छु होइन। अनि फेरि ठ्याक्कै मेरो इन्टरभ्यूको अघिल्लो दिन थियो क्या, ओहो अब जमाले मेरो नाम निस्किन्छ भने जस्तो भएको थियो। अनि ठ्याक्कै अब भोलिपल्ट इन्टरभ्यू नि थियो, नामसाम पनि निस्क्यो। निस्किन चाहिँ अब इन्टरभ्यू दिएर पनि के गर्ने केटा हो, 2-3 राउन्ड इन्टरभ्यू दियो। फर्स्टमा फोन कल सोन कल हानेर यताउति यसो बुझ्यो होइन। अनि त्यसपछि ल ठिक छ ग्रुप इन्टरभ्यूमा आइज भने ओहो मासको अगाडि 30-40 जनाको अगाडि बोल्न पनि लाग्यो, आफ्नो यताउति बोल्यो भने बोलिदिएँ, यसो गफसफ दिएँ। अनि त्यसपछि पर्सनल इन्टरभ्यू पनि भयो फेस टु फेस। अनि अहिले त अब बारमा छु होइन, बारमा पनि अब खासै सर्भ चाहिँ गर्दिनँ, अब ककटेल सकटेल बनाउनुपर्छ हुन त, फेरि आफू बाहुनको छोरा ककटेल बनाउनु कहाँ आउनु होइन, पञ्चामृत बना भनेको हो ल दही दुध घिउ मह सक्खर सक्खर हालेर ल बनाइदिनु हुन्थ्यो। अब फेरि ककटेल गाह्रै, फेरि बाहुनको छोरा अब के जान्नु र होइन। अनि ठिकै छ, अब बिस्तारै सिकिन्छ होला। अनि अहिले चाहिँ यसो अब त्यत्रो 2-3 राउन्ड इन्टरभ्यू पछि अब पछाडि नै छु भनौँ न, ग्लासवेयर यताउति मिलाउने त्यही हो, अलिकति मिलाएर राख्ने होइन, त्यस्तै छ। अब हुन त म मात्र भने कि यहाँ खैरीहरू नि छन् पछाडि होइन। अब त्यस्तै छ, सुरु सुरुमा एक्सपिरियन्स बिहाइन्ड the बारको एक्सपिरियन्स नभए चाहिँ यस्तै हो होइन। अब अहिले ट्रेनिङ सेनिङ दिनलाई अलिक टाइम छैन, यही गर्दै गर भनेको छ। अब ठिकै छ, अब जे होस् काम ठिक ठिकै छ, चलिरहेछ होइन, सजिलै छ। ग्लास सास मिलाउने हो त्यस्तै हो, ट्रली सली बोक्ने, ग्लास सास उठाउने, मिलाउने, फ्रिजमा राख्ने, त्यस्तै त्यस्तै छ है, सजिलै छ भनौँ न। अब यस्तै छ। अनि गाइजहरूको हालखबर के छ? 2-3 दिन भयो मैले यस्तो मुहार देखाएर भिडियो नबनाएको पनि। अनि मेरो आजको दिन पनि त्यस्तै हो, बिहान कामसाममा गएँ, अनि पानी परिरहेको थियो हल्का, मौसम राम्रै थियो, घर आइयो, ट्याक्क खानासाना खाइयो होइन। अनि सुतेर ट्याक्क एक राउन्ड उठेर आइयो। अहिले चाहिँ कति बज्यो भने चाहिँ 1:15 भयो, 1:15 भयो। अब भिडियो हालेको छैन आज। अब भिडियो हाल्न त फेरि मेरो काम अब बिहान 5 बजीसम्म हुन्छ होइन, बिहान 5 बजीसम्म त अलिक ढिला पनि भयो नि त होइन, त्यही भएर भिडियो बनाइदिइहाल्छु भनेर। ठिकै छ, यो चाहिँ मेरो जीवनमा घटेको कहानी भनौँ न, मुसा कहानी होइन। अब जे होस्, अब मैले भगवान्ले नै दर्शन दिनुभयो भनेर मानिरहेको छु होइन, जेसुकै होस् गाइज होइन। अब मङ्गलबारको दिन बिहान बिहानै दर्शन पाइयो भनौँ न, ठिकै छ। अब यस्तै छ। ल तपाईँहरूको दिन कस्तो भइरहेछ? अनि अब मेरो यो जर्नी सुरु गरेँ नि 11औँ दिन भइसक्यो, अब भोलि 12 दिन हुन्छ, भोलि पनि म भिडियो बनाइहाल्छु। अब अहिलेलाई चाहिँ यति नै है। अब खानासाना खाएको पनि छैन, अब यहाँ खानाहरू चाहिँ खान पाइन्छ होइन, सित्तैमा जे खायो भने ड्रिङ्क सिङ्क यताउति। अनि एउटा मेन मिल्स चाहिँ दिनको फ्री हुन्छ, एउटा दुईवटा साइड मिल्स फ्री हुन्छ होइन। ठिकै छ, म चाहिँ खाना खान जान्छु गाइज होइन, हाफ आवरमा 10-15 मिनट सकिसक्यो। अब यस्तै छ, भोलि फेरि भेटौँला है त हामी। जय नेपाल, जय राष्ट्र। हिजो राम्रोसँग गुड बाई पनि भन्न पाइएन होइन, हतार हतारमा भिडियो इन्ड भइहालेछ। मलाई फेरि भिडियो अर्को बनाएर एडिट गर्नै मन लागेन क्या, अब अल्छी भइयो नि त। अब नेपालीको बानी त्यही त हो नि, अलि अल्छी गर्ने बानी। अब जर्नी त सुरु गरिसक्यो होइन, अनि 4-5 दिन त बोल्यो, मस्त बोल्यो, ओहो 17-18 मिनट नि बोल्यो, 20 मिनट नि बोल्यो। तर अहिले त ओहो के बोल्ने भने जस्तो हुने क्या यार। अब ठिकै छ, अलिअलि बोल्न आइरहेछ, यस्तै सरस्वती भगवान् मुखमा आइरहनु भएको छ। ठिकै छ, आजलाई यति नै गाइज। जय नेपाल, जय राष्ट्र, जय चन्द्र सूर्य। तपाईँहरू पनि आफ्नो ख्याल गर्नुहोला, मैले आफ्नो ख्याल गरिरहेको छु। ए माया गर्दै गर्नुहोस्। हामी 370बाट सुरु गरेको यो यात्रा 384 भइरहेछ। 14जनाले माया देखाइदिनु भएको छ, अरूहरूले पनि माया देखाइदिनु होला। यति भन्दै आजलाई चाहिँ म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।